नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दीपक ज्ञवाली। उहाँ पूर्व मन्त्री, एउटा राजनीतिक विश्लेषकको रूपमा मैले उहाँलाई आज निम्त्याएको छु। उहाँ एउटा लेखक पनि, देश विदेश राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमलाई उहाँले नजिकबाट नियाली पनि रहनु भएको छ। यसकारण पनि उहाँको मैले आज महत्त्व देखेँ। संविधान नेपालको जारी भयो, संविधान जारीसँगै मानिसको अपेक्षा राजनीतिक स्थिरता, स्थायित्व र मुलुकले एउटा गति प्राप्त गर्ला यस्तो अपेक्षा मानिसको थियो। तर पछिल्लो यसो हेर्दाखेरि कता कता फेरि राजनीतिक अस्थिरतातर्फ मुलुक केन्द्रित भएको, अर्थात् राजनीतिक अस्थिरतातर्फ नै उन्मुख भएको त्यस्तो देखा पर्न थाल्यो। काङ्ग्रेस अथवा एमाले अथवा नेकपा माओवादी नै भनौँ, शासक पक्षसँग कुरा गर्ने हो भने सम्पूर्ण रूपले ठिक रहेको बताउँछन्। तर एउटा स्वतन्त्र विश्लेषकले के देख्छ त, यो पछिल्लो अवस्था कसरी बुझिएको छ, यिनै विषयमा केन्द्रित रहेर नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम उप केन्द्रित रहेर म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
संविधान जारी भयो, आम नेपालीको चाहना भनेर भन्छन् कि फेरि कतिपयले त 70 वर्षदेखिको सपना साकार भयो यस्तो भन्छन्। तपाईँ बताइदिनुहोस् त, अब संविधान जारी भयो तर घटना एकपछि अर्को कस्तो घटिरहेछ भने धेरै चिज मिलेको छैन, छिमेकीहरू पनि खुसी नभएका रहेछन् भन्ने अर्थ लाग्दैछ, राष्ट्रिय रूपमा पनि मिलाउन बहुत गाह्रो रहेछ यस्तो देखिँदैछ। यो संविधान जसरी जारी भयो त्यसपछि उत्पन्न भएको अवस्था उप तपाईँको धारणा सुनौ, अनि त्यसपछि म थप विषय काउन्टर रेज गर्छु प्लिज।
यो एउटा यसको राम्रो पक्ष भनौँ है पहिले, किन यसका नराम्रो पक्ष यति थुप्रा छन् कि त्यसैमा हामी सायद केन्द्रित हुन्छौँ होला है। तर यसको राम्रो पक्ष एउटा के हो भने यो कति कति 70 वर्षदेखिको यो मागी खाने भाँडो अब कबाडीमा गयो, सिद्धियो, अब त्यो मुद्दा टुङ्गो लायो होइन। आखिर गर्न नहुने काम रहेछ भन्ने त अब साधारण नेपालीले पनि बुझ्न थाले नि। बीपी कोइराला र राजा महेन्द्रले त्यसै यो चाहिँ बेकारको कुरो हो भनेर एउटा स्थापित मुलुकमा गर्ने चिजै होइन यो। नयाँ मुलुक बन्यो, उपनिवेशमा थिए, ब्रिटिस गए, नयाँ चाहिँ नि आए होइन, इस्ट टिमुर जस्तादेखि लिएर भारत जस्तामा चाहिँ ल संविधान सभा भनेर जनताले बनाउने भन्ने एउटा, यो त स्थापित एउटा मुलुक हो, सबभन्दा दक्षिण एसियाको सबभन्दा पुरानो मुलुक। यसको भयभरको इतिहास भङ्ग गरेर होइन इयर जिरोबाट ब्रदर नम्बर वानले चाहिँ नि फेरि सुरु पुनर्निर्माण गर्ने भन्ने त्यो अवधारणा नै गलत थियो क्या। त्यसको नतिजा हामी आज भोग्दैछौँ।
नयाँ नेपाल भन्छन् नि त यो शासक वर्ग जो स्थापित,
होइन, हामी त होइन, हामीलाई नयाँ नेपाल चाहियो होइन क्या, नेपालीलाई राम्रो नेपाल चाहियो हो क्या। नयाँ नेपाल त भगवान्ले बिहान बिहान तपाईँलाई हरेक दिन दिइरहेको छैन, आज पनि त नयाँ नेपाल छ नि, तर हरेक दिन झन् नराम्रो नेपाल पो पाइरहेछौँ हामीहरू। समस्या यहाँ हो क्या। त्यसैले यो सस्तो नारामा भन्दाखेरि हो नयाँ नयाँ लुगा लाउनु पाए त मजा हुन्छ भने जस्तो क्या, त्यो त्यतापट्टि गएर यो पपुलिजममा चाहिँ नि जाँदाखेरि होइन, र दीर्घकालीन हित के छ राष्ट्रको भन्नेमा चाहिँ ध्यान नदिँदाखेरि यो आजको यो समस्या आएको हो है।
तर मानिस के भनिरहेछन् भने यो संविधान लामो समयसम्म नरहेको कारण यो राजनीतिक अस्थिरता पैदा भयो र 47को हुन त छँदै थियो संविधान, अन्तरिम संविधान पनि छँदै थियो, तर 47को संविधानले माओवादी दबावलाई थेग्न सकेन। परिणामत काङ्ग्रेस र एमाले पनि त्यही माओवादीकै एज अ फलोअर्सको रूपमा अघि बढे। परिणामत यो अवस्थातर्फ उन्मुख भयो र त्यो सपना साकार पार्ने दृष्टिकोण, फेरि पनि मैले सपना भने 70 वर्षदेखिको सपना 19-20 वर्षको बच्चोले नि मेरो 70 वर्षदेखिको सपना थियो भनेर भन्छ नि, त्यो एडभोकेसी त्यही रूपमा भएको छ। तसर्थ तर यसका केही राम्रा पक्ष भनेर फेरि पनि दाबी गर्छन्, त्यो के भने सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यो ठुलो सपना थियो, यो साकार भयो र यसले संस्थागत स्वरूप धारणा गर्यो, बडा राम्रो ठुलो उपलब्धि, यसलाई कम ठान्नुहुन्छ भन्छन् नि त। अनि फेरि शासकले
अब यो समस्या केमा आयो भने 22 सेप्टेम्बरको इन्डियन एक्सप्रेसमा युवराज घिमिरेको लेख छ, जहाँ उहाँले एउटा वरिष्ठ काङ्ग्रेसी नेतालाई कोट गर्नुभएको छ, जसले भन्छन् कि चाहिँ अब नाम खुला त छैन है, अब तर त्यस्तो पत्रिकामा त्यत्रो पत्रकारले लेखेको त ठिकै मान्नु पर्ला। के भन्छन् भने ती नेता, वरिष्ठ नेता, यो चाहिँ नि सरोगेसी संविधान, अहिले सरोगेसीको मुद्दा चलिरहेको छ नि अनेक किसिमको
क्याबिनेटले फिर्ता लियो रे भन्ने सुने।
भन्छन् है, तर सरोगेसी भनेको यो कृत्रिम भने के भने यो गर्भ भाडामा दिने क्या, अर्काको बिउ रोपेको गर्भ चाहिँ पालिदिने भन्ने जुन सरोगेसी भन्ने कुरो छ नि, यो सरोगेसीको संविधान किनभने यो तिनटै तपाईँले जुन भन्नुभयो नि अहिले सङ्घीयता, धर्मनिरपेक्षता र चाहिँ नि गणतन्त्र, यो तिनटै चाहिँ नि सरोगेसीका कुरा हुन्। त्यो नेपालको भित्र माटोबाट उम्रेका चिजै होइन यो है, त्यो अर्काका विदेशी साउले ल्याएर राखिदिएको कुरा हुन् है। अब अहिले झगडा जुन भइरहेछ एकदम चाहिँ नि हामीले अडान ल्याउँ, साउको विरुद्ध ल्याउँ भनेर चाहिँ मुगलाइन साउको विरुद्ध भन्ने जुन कुर्लिरहेछन् नि राष्ट्रियताले एकदम ओतप्रोत भएर, त्यो हामी जस्ता राष्ट्रवादीलाई चाहिँ एकदम महाकृत्रिम र हाँस उठ्दो लाग्दछ। कारण किनभने झगडा चाहिँ एक गर्व त भाडामा दिइसक्नुभयो तपाईँले होइन, खालि जुम्लिया जन्माउने कि तिम्लिया जन्माउने भनेर मात्रै यहाँ झगडा हो।
यो संविधान जारी भएपछिको लडाइँ,
ओ अहिले जुम्लिया कि तिम्लिया है, अब साउले भन्छ होइन तेरो भाडामा त मैले लिइसकेँ नि,
त्यो मस्यौदा जारी भएपछिको लडाइँको कुरा तपाईँले भन्नु
अहिलेदेखिकै हो, सबै पहिलेदेखिकै हो, 12 बुँदेदेखि नै आउँछ यो कुरो हो। तर अहिले झगडा भनेको जुन चाहिँ छ एकदम चाहिँ नि राष्ट्रवाद भनेर उफ्रिया छन् होइन, यो त जुम्ल्या त मानिसके तिनले राख्न गर्वमा होइन, खालि सङ्घीयताको कुरामा, किनभने ठुला बडा नेताहरूको चाहिँ चुनाव क्षेत्रमा असर पर्ने हुनाले जसरी यिनले सङ्घीयता चाहिँ नि त्यो ल्याउनै नहुने कुरा हो, किनभने नेपालमा चल्दैन त्यो 124 जात जाति भएको चिजमा तपाईँ कसरी पनि भाग लाउन सक्नुहुन्न त्यो है। तर उताबाट उक्साइएको जुन मधेस आन्दोलन थियो होइन, एक मधेस एक प्रदेश हुनै नसक्ने, मधेसमा पनि 124 जात जाति छन्, त यादवहरू मात्रै त छैनन् नि, थारूहरू मात्रै पनि छैनन् नि, एक कुनै ठाउँमा अलिकति बाहुल्य होला, तर एक मधेस एक प्रदेश भन्ने जस्तो मधेसमा तराईमा चाहिँ अखण्डवाद रे, पहाडमा चाहिँ विखण्डनवाद। अब यस्तो नीति पालेको हुनाले अहिले त्यहाँ चाहिँ नि यो प्रमिस गरेकाहरूलाई चाहिँ दिन नसक्ने स्थिति भएको हुनाले अहिले प्रमिस गरेकाहरू बौलाएका हुन् मात्रै हो, रिसले बौलाएका हुन्, त्यति मात्रै हो।
भनेपछि यो आन्दोलन अघि बढ्दैन, जो अहिले लडाइँ जस्तो जो देखिन्छ नि, यो कृत्रिम प्रकृतिको हो यो।
त्यो अरू जानै सक्दैन, जानै सक्दैन होइन। यो कृतिमै हो, किनभने बाहिरबाट ल्याएको बिउ राखिएको हो त्यो। ए बाबा, यहाँ सबभन्दा बढी प्रगति र विकास चाहिँ नि भएको मधेसमा छ, सबभन्दा बढी बाटो ती बनाएको छ, सबभन्दा बढी बिजुली त्यहाँ छ, सबभन्दा बढी खानेपानी र ऊ चाहिँ ती नै छ नि त होइन। अब अहिले तपाईँ भनौँ ओखलढुङ्गा र चाहिँ नि दिक्तेल र चाहिँ नि हुम्लाको कुरा गर्नुहुन्छ भने त त्योभन्दा बढी विकास त त्यहाँ तल तराईमा भएको छ। त्यसैले यो एकदम कृत्रिम हो। यहाँ नेपालमा कुनै जात जाति सन्तुष्ट छैनन् क्या। कर्णालीको बाहुनहरूलाई सोध्यो भने सबभन्दा गरिब तिनै छन् अहिले नेपालमा। त्यसैले यो मुद्दा यसरी जानै नहुने मुद्दा थियो। यसमा हाम्रा वामपन्थी भन्ने पार्टीहरूले जसले वर्गको कुरा गर्न पर्ने थियो तिनले अब जातको कुरो गर्न थाले होइन, जबकि गरिब वर्गकोलाई आरक्षण चाहिन्छ, यो सबै यो हुनुपर्ने कुरा थियो क्या होइन। तर अब त्यो जातमा फर्काइदिँदाखेरि कम्युनिस्ट पार्टीकाहरूले पनि आफ्नो चाहिँ नि धर्म मर्म सबै चाहिँ नि त्याग गरेका हुन् क्या। यस्ता विकृतिहरूबाट आएको हो यो सबै।
तर यसो हेर्दा नि त विगतमा सम्झौता भएको छ कि मधेसीलाई म यो यो दिन्छु भनेर तत्कालीन गिरिजाप्रसाद कोइराला, माधव नेपाल, पुष्पकमल दाहालजी, मधेसी नेताहरू फेरि अर्को कालखण्डमा यो जनजातिसँग भएको छ, त्यसमा विदेशी कुनै शक्तिहरूको पनि उपस्थितिको कुरा छ।
हो हो हो, समस्या यहाँ
अनि लेखिसकेपछि त त्यो पक्षले भन्ने भयो नि त, मसँग सम्झौता भएको थियो अनि किन नगर्ने भन्दैन।
भन्छ भन्छ भन्छ। तपाईँले घरमा बच्चालाई पनि होइन, अहिले आज चाहिँ चिडियाखाना लगेर तँलाई ललिपप खुवाउँछु भनेर तपाईँ जान सक्नु भएन भने त्यो बच्चा कति रिसाउँछ। हो, त्यही हो। यो दिँदै नसक्ने कुरा किन प्रमिस गर्नुभयो तपाईँले? राष्ट्र के हो, यो राष्ट्रको इतिहास के हो, यो राष्ट्रको संरचना कस्तो हो, कति मिसिएर चाहिँ नि बसेका छौँ हामीहरूका। अब अहिले आएका सर्वेहरूले के देखाउँछन् भने यो सङ्घीयतामा विकेन्द्रीकरणमा सबैको चाहना छ, तर सङ्घीयता भन्ने कुरामा चाहिँ नि तल्लो लेभलमा समर्थनै छैन। त्यो सबै सर्वेले देखाइरहेका छन् है। यो किन भने त्यो सम्भवै छैन। र सोद्धाखेरि चाहिँ किन सङ्घीयताको फेभरमा तपाईँ किन हुनुहुन्छ भन्दाखेरि मान्छेले बुझेको छैनन्, के भन्छन् भने शान्तिनो कामको लागि काठमाडौँ जानु पर्दैन भने त्यो त विकेन्द्रीकरण हो, सङ्घीयता होइन। अब हुनु हुँदैन भन्नेलाई सोध्यो भने के भन्छ भने अधिकांशले के भन्छ भने मिलेर बसेका थियौँ, बेकारमा यहाँ गाउँ गाउँमा झगडा ल्याउने भयो यिनीहरूले भन्ने भएको छ क्या। त्यसैले हुनै नसक्ने कुरा किन प्रमिस गरेको पहिलो कुरा। यो मधेसलाई मात्रै होइन, जनजातिलाई मात्रै होइन, अहिले तपाईँले 12 बुँदेदेखि अहिलेका कति 16 बुँदेसम्म चाहिँ तपाईँ जोड्दै र 4 बुँदे त्यसपछिका जोड्न थाल्यो भने यो बुँदै बुँदा जोड्यो भने यहाँ चाहिँ जोड्यो भने चन्द्रमासम्म पुग्ला अहिलेसम्म। कसले कसलाई के मात्रै प्रमिस गरेको छैन, दिँदै नसक्ने कुराहरू पनि प्रमिस गरेर यी बुँदाहरूमा राखेका छन्। त्यसैले यो हुन नसक्ने त्यो एउटा स्टेट्सम्यानसिपमा हुनुपर्छ नि, त्यो पूर्ण यो नेताहरूमा अभाव भएको हुनाले यो आजको स्थिति यिनैले जन्माएको हो यो
तर राजनीति नि, राजनीति त फेरि पनि त्यो तागतले निर्धारण गर्छ नि होइन, कसरी लैजाने के गर्ने एउटा इन प्रिन्सिपल कुरा त होला।
होइन।
तर हाम्रो पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम हेर्दा राजनीति आदर्श विचार, सिद्धान्त र आस्थाका कारण चलेको छैन।
छैन।
त यो मोबलाई जसरी अघि बढेको छ नि, त तपाईँले जुन कुरा भन्नुभएको छ त्यो त रोक्ने सामर्थ्य त अरू पक्षसँग रहेन। जो जुन पक्षले जुन एउटा प्रवाह गरेर हिँडिरहेछ, लपेटेर हिँडिरहेछ, त्यसले जे चाहन्छ त्यही भइरहेको छ भने यो कुरालाई स्वीकार्ने र यसै मार्फत स्थिरता दिलाउने बाहेक अर्को के विकल्प छ?
अब हेर्नुहोस्, अब स्थिति बिग्रिसकेपछि र अम्लेट बनाइसकेपछि तपाईँ चल्ला फेरि ल्याउँछु भन्न सक्नु चाहिँ गाह्रो छ तपाईँलाई, त्यो सक्नुहुन्न क्या। अब स्थिति सुधार्दै जानुपर्छ। हुन त यो अहिले बहुमत भएका वामपन्थीहरूको भाषामा सुधार भन्ने शब्द चाहिँ नि एउटा गाली गलौजको शब्द हो है, सुधारवादी भनेर गाली गर्छन्। हुने चाहिँ सुधार मात्रै हो। हेर्नुहोस्, एकदम चाहिँ टेबल स्लेट मेचेर एकदम सफा बनाएर म नयाँ संरचना ल्याउँछु भन्ने त्यो कहीँ भए पनि छैन, त्यो हुनु पनि सक्दैन। र भयो भने यति मूल्य चुकाउनुपर्छ रगतको कि चाहिँ त्यो नगरेकै बेस, चाहे त्यो फ्रान्सेली क्रान्ति होस् चाहे रुसी क्रान्ति होस्, यी सबैले र क्याम्बोडियाको यो सबै इतिहास देखाइसकेको छ यो कुरा क्या। गर्ने त सुधारै हो, तर अहिले सुधार गर्न यहाँ अप्ठ्यारो के भयो भनेदेखि दुईटा कुराले छ क्या। पहिलो कुरो त जबरजस्ती जसरी यो संविधानले आए होइन, र म तराईको मान्छे भएको भएदेखि त मैले भन्न जायज छ कि चाहिँ यो चाहिँ बन्दुकको नाल तेर्साएर ल्याएको हो। आज पनि आएको थियो के अरे महन्त ठाकुरजीको सैनिक फिर्ता गर भनेर, आखिर सैनिकै लगाएर गरे त रहेछ नि भन्न त पाइयो नि, त्यहाँ भन्ने ठाउँ त रह्यो होइन। यो जनताले बनाएको संविधान भनेर चाहिँ जुन धागला छन्, आखिर 3 जना मठाधीश बाहुनहरूले कोठामा बसेर बनाएको भन्ने निस्क्यो, अरू त साक्षी त्यस्तै निस्क्यो, अरू साक्षी किनारामा बस्ने अरू निस्के त्यहाँ सबै।
निष्कर्ष त्यस्तो निस्क्यो।
कुन दिन चाहिँ नि यी मुद्दाहरू संसदमा राम्रोसँग बहस भएको तपाईँले यो 7 वर्षमा पाउनुभयो त? कुनै दिन पनि भएन नि त्यहाँ, सबै अँध्यारो कोठामा बसेर मठाधीशहरूले चलाएको देखियो होइन। त्यसैले यो भन्ने एउटा कुरा हो। हेर्नुहोस्, 70 वर्षसम्म जनताले बनाएको चाहने भने आखिर 3टा चाहिँ नि मठाधीश बाहुनले बनाएको निस्क्यो, कुरो चाहिँ त्यो है। त्यसले चाहिँ यो नचाहिने बाटोमा हिँडे कि म अलिक पछाडि फर्किन चाहन्छु है, तपाईँ अनुमति दिनुहुन्छ भने।
प्लिज प्लिज।
यो के भने 47 सालको संविधानलाई नै सुधार गरेर जान सक्ने प्रशस्तै ठाउँ थियो। अहिले के हो, अहिले
तर त्यो त थेगी खान सकेन त।
होइन ए बाबा सुधार के
47को त किन असान्दर्भिक भने अब जो शासक थियो जसले चाहिँ यो संसारको सबभन्दा उत्कृष्ट संविधान भन्यो काङ्ग्रेस र एमाले, अनि त्यो आफैले बनायो हो।
आफैले बनाएको र माओवादीले पनि बनाएको हो, नबिर्सनुहोस्, निर्मल लामा थिए त्यहाँ सबभन्दा चाहिने एउटा निष्कलङ्क र चाहिँ नि के भन्ने इन्टेग्रिटी भएको चाहिँ नि वामपन्थी भन्ने हो भने निर्मल लामाको नाम त लिनै पर्छ नि, उनले पनि बनाएको हो नि यो त।
तर हो,
त्यसैले माओवादीले पनि बनाएको संविधान भन्नु पर्यो यो 47 सालको होइन।
तर थेगी खाएनन् नि त।
ठेकी किन
टाउकाको मूल्य तोके, दुनियाँ गरे, सारा गरे, फेरि त्यहीसँग गला मिलाएर स्थान चाहिँ नेपालभन्दा बाहिर भयो त्यो मिलन बिन्दु चाहिँ।
अब यो त अर्काले हेर, यसमा एउटा कुरो नबिर्सनुहोस् न, म पनि त्यही क्याबिनेटमा थिएँ जहाँ नारायण सिंह पुन हामीहरूले चाहिँ नि एउटा चाहिँ नि शान्ति त गराएको हो नि। त्यो बेला माओवादी इमान्दार थियो, त्यो बेला नेपालभित्रैबाट चाहिँ शान्ति आएको थियो क्या। त्यो अहिले त्यो भएन, अहिले त मुगलान साहुले गराएको भयो नि दिल्लीमा बसेर कठाल समातेर।
अनि तपाईँहरूको त्यो त्यस बेला साँच्चै तपाईँ जिम्मेवार भयो, मैले झन्डै झन्डै बिर्सन लागेर छु कि अलिक पुरानै भइसक्यो। अनि त्यस विषयमा कुरा हुँदैन थियो, हामी आन्तरिक रूपमा मिलाउँ, म्यानेज गरौँ भन्ने
ए बाबा सबै कुरा आएको थियो त्यहाँ, संविधान पुरै संशोधन गर्ने सबै कुरा आएको थियो है। तर अब आकाशवाणी सुन्नेहरू परे त्यहाँ धेरै होइन, आकाशवाणी सुन्नेहरूले चाहिँ नि हापुरीमा गएर के अरे त्यो हापुरी हो के अरे होइन, त्यो दाङको कतातिर गएर चाहिँ लास्ट मिनटमा यो कुरो प्रकाश चन्द्र लोहनी न कमल थापाहरूलाई सोध्नुहोस् न, उहाँहरू नै हो नेगोसिएट गर्ने, कुनै बेला बोलाएर सोध्नुहोस् के भएको थियो हापुरीमा। सबै कुरा चाहिँ राख्दाखेरि पनि आखिर उताबाट आकाशवाणी आएको थियो यसलाई खारेज गर भनेर, किनभने त्यो नेपालीले गरेको थियो, साउले गरेको थिएन त्यो। अब भोलि गएर त साउले कठालामा समातेर 12 बुँदे तुम यसमा हस्ताक्षर करो भनेपछि चाहिँ होइन गराएको न हो यो, त्यसको नतिजा हामी भोग्दैछौँ आज है। त्यो थेग्न नसकेका होइन, त्यसलाई सुधार्न सकिने प्रशस्त ठाउँ थियो, कोसिस एक दिन पनि गरेनन् इमान्दारीका साथ है। यस्तो उत्कृष्ट संसारको कमा र फुलस्टप पनि फेर्न पाइँदैन भनेर कुर्लिनेले होइन एउटा विवाद संशोधन गर्ने प्रयासै नगरिकन फाल्नु भनेको त्यो जतिको बेइमानी के होला त। त्यहाँ तिनवटा कुरा थियो क्या त्यहाँ। म 47 सालको संविधानको क्रिटिकै हुँ, तर त्यसमा त्यसैको आधारमा त्यसलाई फर्काएर ल्याएर त्यसमा सुधार गर्न सकिन्छ भन्ने मेरो मान्यता हो है। तर अब त्यहाँ तिनवटा कुरा थियो हेर्नुहोस् है, म उदाहरण दिन्छु।
के त्यस्तो
स्ट्रक्चर क्या, स्ट्रक्चरमै धारा 113 थियो क्या त्यहाँ। धारा 113 भनेको यो बन्देज लगाउने खालको धारा क्या, यो अहिले ठुला पार्टीले कोसिस गर्छ नि अरूलाई बन्देज लगाउन, थ्रेसोल्ड भन्ने, अहिले पनि त्यो विवाद आयो, पछि थेग्न सकेनन् यिनले। तर त्यो बेला 113 थियो क्या। त्यहाँ सर्वोच्च अदालतले एकदम गलत निर्णय दिएको छ विश्वनाथजीहरूले। त्यहाँ के पर्यो भनेदेखि राष्ट्रिय पार्टी हुनका लागि बाबुरामजीहरूले भर्खर पार्टी फुटाउनु भएको थियो, 9 जना थिए उनका सदस्य होइन, हामीलाई पनि राष्ट्रिय पार्टी बनाउनु देऊ भने। अब त्यहाँ गलत व्याख्या के गरिदियो भने त्यो पहिलो चुनावमा कति 5% 3% कति भोट ल्या हुनुपर्ने भन्ने थियो क्या है।
ए बाबा उसको पार्टी नै जन्मिया थिएन भने उसले पहिलो चुनावमा भागै लिने कुरा त आएन। त्यो चुनावमा भाग नलिया हुनाले उसले चाहिँ राष्ट्रिय पार्टी नहुने भनेपछि अनि बाबुरामजीहरूले गुड बाई भनेर जङ्गल पसेका हुन्। माओवादी जन्मेको त्यसबाट हो नि, बेइमानीबाट र सर्वोच्च अदालतको गलत निर्णयबाट जन्मेको हो। त्यसले थेग्न सकेन भन्ने तपाईँको कुरो होइन, यहाँ त बेइमानी गरेर नै नथेकिया हो, थेग्न सकिन्थ्यो। दोस्रो, यहाँ संविधान त्यसको चाहिँ धारा 53 थियो क्या। अब यहाँ अहिले यसमा पनि त्यही गल्ती रहेका छन्। यो मैले स्ट्रक्चरको कुरो गरिरहेको छु क्या, भोलि यो थेग्न नसक्ने किन हुन्छ भने धारा 53 भनेको संसद विघटन गर्ने प्रधानमन्त्रीको अधिकार। तपाईँले वेस्टमिनिस्टर मोडलको संसद ल्याएपछि अब यहाँ विडम्बना के छ भनेदेखि माओवादी जनयुद्धले 17,000 मान्छे मारेर यो खसीको टाउको राखेर कुकुरको मासु बेच्ने चाहिँ हामीलाई चाहिँदैन संसद, हामी चाहिँ नयाँ संरचना ल्याउँछौँ भनेर आखिर त्यसैमा फर्के यिनीहरू।
त्यो त पुरानो नारा न हो, माओवादीको त पुरानो नारा सुरुङ युद्धदेखि लिएर सबै थियो नि, त पुरानो सम्झेर के गर्ने?
17,000 मान्छे मारेर ल्याएको नारा हो त्यो, कहाँ त्यसै त्यहाँ पन्छिन पाइन्छ त्यहाँ, होइन? त त्यो धारा के हो भने तपाईँ वेस्टमिनिस्टर मोडल अध्ययन गर्नुभयो भने त्यो पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीले आफ्नो पार्टी र विपक्षीहरूलाई डिसिप्लिनमा राख्ने त्यही एउटा धारा हो। हो ठिक छ, मैले भने तिमीहरू मान्दैन भने म जनताका फेरि जान्छु भन्ने अधिकार प्राइम मिनिस्टरको भएपछि ए बाबा अहिले फेरि चुनावमा गयो भने हारिन्छ, यस्तो मुद्दामा नजाउँ, यो चाहिँ बेकारको, जनताले मान्दैन भन्ने त्यो ब्रेक लाग्थ्यो। अब त्यो बेला के गरिदिए भनेदेखि चाहिँ नि अगेन फेरि विश्वनाथजीले गल्ती गरेका हुन्थ्यो, होइन? होइन, त्यहाँ सम्भावना रहन्जेलसम्म चाहिँ नि त्यो पाइन्छ, त्यसरी विघटन प्रधानमन्त्री मनमोहन अधिकारीले गर्न पाइँदैन भनेपछि हामीले के फेस गऱ्यौँ त्यसपछि? वर्ष वर्षमा 6-6 महिनामा प्रधानमन्त्री फेर्ने फेर्ने, मुसा दौड यताबाट उता हुने, होइन? यस्तो अस्थिरता आयो नि त त्यो बेला, होइन? त्यो अब अहिले आएर फेरि त्यही गरेका छन् त्यहाँ। यो कस्तो भने 2 वर्ष तपाईँले चाहिँ नि के अरे अब अविश्वास प्रस्ताव राख्न नपाउने भनेर उल्टो बाटोबाट गयो क्या। किनभने प्रधानमन्त्रीको त्यो अधिकार जुन संसद विघटन गर्ने त्यसलाई चाहिँ कुण्ठित गर्दै जाँदा अब 2 वर्ष तपाईँले अधिकार राख्न नपाएपछि विपक्षीले के गर्ने अनि त्यसपछि सडकमा जानु सिवाय उसको विकल्प भएन त्यहाँ, होइन? भनेपछि तपाईँले मूल त्यो जुन
यसको अर्थ फेरि मानिसले दुःख पाउने, नेपाली जनताले,
महादुख पाउनु यो अहिलेको
किनभने 2 वर्ष जस्तो सुकै प्रधानमन्त्री आए पनि उसलाई हटाउन तपाईँ सक्नुहुन्न।
अनि के गर्ने, सडकमा जाने, बन्दुक उठाउने, माने जुन संसदभित्र हुनुपर्ने डिबेटलाई यो कृत्रिम व्याख्याबाट चाहिँ नि यो गरिदिँदाखेरि यो समस्या आएको।
यो कुन मनोभावनाबाट आएको हुनुपर्छ? यो
अब यिनीहरूले चाहिँ यसो हेरे, अब हामीलाई स्थिर सरकार चाहियो भने स्थिर सरकार भनेको त राजनीतिक आस्थाबाट जन्मिने कुरो हो नि।
स्थिर भनेको समातेर बसिरहने, कुर्सीमा टाँसिरहने भन्ने अर्थ लाग्यो।
अब त कुर्सी मात्रै बसिने अनि त्यो काइते तालले चाहिँ नि त्यो एउटा कानुनको धारा देखाएर टिक्न त चाहिँदैन नि, होइन? अब अहिले कानुनको काइते धारा देखाएर चाहिँ बसिरहने तिमीहरूले ल्याउन पाउँदैन भन्नेमा गए कि यिनीहरूले राजनीतिक समाधान भएन कि एउटा ब्युरोक्रेटिक समाधानपट्टि जाने बाटो निकाल्यो।
तर शासक पक्ष बारम्बार के कुरा दाबी गरिरहेछ भने होइन, कमी कमजोरी छ, यसलाई संशोधन गर्दै, परिष्कृत गर्दै, परिमार्जित गर्दै जाने हो।
अब
तर तीनवटा पक्ष सङ्घीयता फेरि गौरव गर्छन् कि सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष, यति ठुलो काम गर्यौँ हामीले, यसको संस्थागत विकास भयो भनेर भन्छन् नि।
भएको छैन, कहाँबाट सस्ता हो भन्दैमा हुन्छ। अब त्यो गणतन्त्रको हामी पछि कुनै बेला छुट्टै कुरा गरौँला, किनभने हामीलाई चाहिएको त स्थिरताको लागि यो दलगत राजनीतिभन्दा माथिको एउटा संस्था चाहिएको थियो, बाहिर र माथिको हो कि त्यो राज संस्था मात्रै हुन सक्थ्यो। अब त्यो हटाएपछि अब भोलि राष्ट्रपति चुन्ने बेलामा तमासा हेर्नु होला तपाईँहरूले, होइन? यो के हुनेवाला छ, कसरी चुन्छन्, के गर्छन्, कसले मान्ने त्यो राष्ट्रपति फेरि, होइन? यो नराम्रो बाटो खोलिदिनु भयो क्या तपाईँले यो, है? त्यो त्यतापट्टि नजाउँ, यो त्यो छुट्टै एउटा चाहिँ कुनै दिन चाहिँ नि विवाद गरौँला, यो गलत ठुलो काम भएको छ। अब धर्मनिरपेक्षतामा जाउँ, होइन? अब धर्मनिरपेक्ष भनेको यो युरोपियन इतिहासको कुरो हो, हाम्रो इतिहास होइन। हामी कहाँ सबै ए बाबा हिन्दू राजाको दरबार अगाडि मुसलमानले मस्जिद बनाएर बसेको त हाम्रै देशमा छ। साउदी अरेबियामा मन्दिर बनाएर हेर्नुहोस् त, त्यहाँ एउटा मन्दिर पनि बनाउनै पाइँदैन, होइन? रोमको चाहिँ नि मेयरले दीपावली मनाउन त्यहाँका हिन्दूहरूलाई दिएन पण्डाल बनाउन, होइन? यो इतिहास छ क्या, हामी कहाँ त त्यो छैन नि, जसले पनि गरिरहेछन् यहाँ, होइन? अब यस्तो ठाउँमा अगेन यो कृत्रिम गर्भाधान भएको, होइन? ल्याएर चाहिँ नि अर्काले ल्याएर रोपिदिएको बिउ धर्मनिरपेक्ष भने, तर आखिर थेग्न सकेनन् यिनले अहिले नै। र व्याख्या त्यहाँ के राखेका छन् भने अब यसमा मेरो समस्या छ क्या, म त 5000 वर्षको इतिहासको एउटा चाहिँ नि बोकेको म गर्व गर्ने हिन्दू हुँ, है? भलै म वेदान्ती हुँ, मलाई यो रीतिरिवाज चाहिँ नि मलाई मन पर्दैन, कतिपय रीतिरिवाज त बस्नै हुँदैन भन्ने छ है। अब त्यस्तो ठाउँमा मलाई अब के भनिदिए यिनीहरूले भने धर्मनिरपेक्ष त भने के रे भन्दाखेरि सनातनदेखि चलिआएको, ए बाबा सिधै भन न, हिन्दू धर्म भन्ने भने कुरै सिद्धिन्थ्यो, किन त्यसलाई रिफर्म गर्न सकिन्छ एकता भन्ने, अनि तल गएर
ए माथि धर्मनिरपेक्षता पनि भनियो, तल व्याख्या चाहिँ सनातनदेखि चलिया।
चलिआएकोलाई संरक्षण गर्ने भनिदिएको छ।
है। भनेपछि त तपाईँले त अब म त मान्न सक्दिनँ त्यो, किनभने अब मैले त अब सनातनदेखि चलिआएको चाहिँ नि यो छुवाछुतलाई पनि संरक्षण गर्ने भन्यो, त्यसले त अब त हो कि होइन,
कन्ट्राडिक्ट भयो त्यो त।
महाकन्ट्राडिक्ट हो। म त मान्न सक्दिनँ नि छुवाछुत। म त छुवाछुत भनेको त हिन्दू धर्मको दार्शनिक त्यो पक्षमा त कहीँ छँदै छैन होइन। जीवात्मा सबै एउटै हुन्, तपाईँको नाम जीवरामजीबाट लिउँ न होइन भन्ने चाहिँ वेदान्त साङ्ख्यको जुन दर्शन छ त्यसलाई अब इतिहासको कालखण्डमा कहाँ कहाँ गएर विकृति भएर यो सबै नचाहिने आयो, त्यो सब फाल्नुपर्छ भन्ने पक्षको मान्छे। अब मलाई ल्याएर यहाँ के भन्दै भनेदेखि सनातनदेखि चलिआएका यस्ता रीतिरिवाज भनेपछि त कुरीति पनि परे, सुरीति पनि परे, जम्मै रीति परे त्यहाँ। अनि यो नचाहिने काम गरिरहेको छ क्या। संसारमा कहीँ नभएको व्याख्या धर्मनिरपेक्षताको ल्याएर राखे, हँसी हँसी मजा भयो कि। अब नेपाल त लाफिङ स्टक भन्छ नि होइन। अब तपाईँले चाहिँ मोबाइल भने के भने मोबाइल भने चाहिँ नि माइक्रोवेभ ओभन पनि हो भनेर व्याख्या गर्न पाउनुहुन्छ तपाईँले होइन। त्यो नचाहिने काम भएको छ। धर्मनिरपेक्षताले अब मुद्दा जन्मायो र हिजो भर्खर मैले सुने अब तराईका चाहिँ नि मुद्दा उठाएकाहरूलाई अघि भने नि मैले, त्यो मुद्दै छैन त्यहाँ, उनै छैन, समस्यै छैन त्यहाँ है। त्यो ज्यादै प्रमिस गरेको नदिएको हुनाले मठाधीशहरू रिसाएर सुरु भयो र उताबाट पनि उक्साहट भएको हो, त्यसमा प्रश्नै छैन। तर अब त्यो मुद्दा खोज्नु पऱ्यो। अब हिजो भर्खर मैले एउटा पढेँ कुन मधेसवादी दलहरूको कुन चाहिँ हो, अब धर्मनिरपेक्षता विरुद्ध पनि अब हिन्दू राज्य चाहिन्छ भनेर उठ्ने भनेर आइसक्यो। अब यो नाहकमा तपाईँले अब यो फसाउनु भयो यो देशलाई महा।
अन्त पान्डोराको बाकस खुल्यो।
अब तेस्रो तपाईँले भन्नुभयो यो सङ्घीयता है, अब यो त यसको कस्तो समस्या आयो देखिहाल्नुभयो है। त्यो मिलेकै छैन। नमिलेको कारण किन भनेदेखि चाहिँ नि यो पहिलो कुरो त जुन यिनीहरूले यो असार मसान्तमा चाहिँ नि मिनी रेफरेन्डम गरे नि, नचाहँदा नचाहँदै पनि नाटक गरेर भए पनि जनताका पुरा छ भने यिनले आशै नगरेको यी मठाधीशहरूले जनता यति उर्लेर आइदिए सुझाव दिनलाई कि त्यो सबै तिल मिलाए। र त्यो सुझावमा तिनवटा मुख्य कुरा थिए। हिन्दू राष्ट्र हुनुपर्छ भन्ने प्रश्न आयो त्यो होइन, अब त्यसलाई लटपट पार्न यस्तो नचाहिने कुरो गरे होइन। दोस्रो कुरो के आयो त्यहाँ भने त्यो सङ्घीयताको कुरामा तिमीहरूले कुरा मिलाएर मात्रै चाहिँ गर्नु पाउँछ, उसलाई त्यो आयोगमा धपाल्नु पाउँदैन भने के हो भने तिम्रो जिम्मेवारी हो, तलब खाएर भत्ता खाएर 7 वर्ष बसेको छौ, तिमीहरूले काम गर्नु पर्दैन, आफ्नो गर काम भने हो त्यो क्या। अब त्यो काम गरेन, गरे पनि नेताहरूको चुनाव क्षेत्र कहाँ पर्छ भनेर मात्रै यिनीहरूले बदमासी गरे हो कि। त्यसपछि यहाँ तेस्रो कुरो के आएको थियो त्यहाँ भनेदेखि चाहिँ नि डाइरेक्टली इलेक्टेड, प्रत्यक्ष निर्वाचित चाहिँ नि कार्यकारी हो कि हाम्रो आएको त्यहाँ प्रत्यक्ष, त्यो गर्न सकेनन् यिनले होइन। अब यो जनताले यो किन भनेको थियो प्रत्यक्ष निर्वाचित भने यस्तै चलखेल नहोस्। अब भोलिको प्रधानमन्त्री तपाईँ हामीले चुन्ने होइन कि उहाँहरूले मठाधीशहरूले चुनिसक्नुभयो, भोलिको राष्ट्रपति को हुने मठाधीशहरूले चुनिसक्नुभयो, नेपाली जनतालाई सोधे पनि छैन होइन। यस्तो खेल जुन चाहिँ नि हामीले 52-53देखि चाहिँ नि हामीले देख्न थालेका छौँ नेपालमा, हो त्यो फेरि दोहोरियो भन्ने कुरा आयो क्या यहाँ। त्यसैले यो तिनवटा उपलब्धि होइन, यो तिनवटा दुर्घटना ल्याएका छन् यिनीहरूले यो कृत्रिम चाहिँ नि यो सरोगेसीबाट,
तपाईँको सारमा यो जुन जसरी परिवर्तन भएको छ यो थेगी खाने स्थिति हुँदैन भनेर भन्नुभयो।
त्यो देखिसक्यो।
तर फेरि पनि मैले जोड दिएँ, जो राजनीतिक तागत, त्यो राजनीतिक परिवर्तन गर्नका लागि यो सङ्गठित शक्ति चाहिन्छ, त्यो त फेरि यिनै पक्षसँग छ नि त।
अब त्यो त हेर्नुपर्छ, चुनावमा ठिकसँग जानु पर्यो। अब अस्तिको चुनावमा पनि दोस्रो संविधान सभाको जबरजस्ती चाहिँ नि ड्यास माओवादीलाई बाहिर राखिया हो कि होइन? होइन, एक सेकेन्ड पनि ऊ त बाबा 2 हप्ता मात्रै सार देऊ र खालि यहाँ अहिलेको त्यो खिलराज मन्त्री परिषदमा पार्टीलाई पनि ल्याऊ भनेर मात्रै उसले दुईवटा पोइन्टमा त आइसकेको थियो नि, त्यो त जायज माग थियो बाबा। एक सेकेन्ड पनि चाहिँ नि पर जाँदैन भने जबरजस्ती गरे, किनभने उताबाट आकाशवाणी के आएको थियो भने यो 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 भारत विरोधीहरू चाहिँ यो ड्यास माओवादीलाई बाहिर राख भन्ने आएको हुनाले गरे हो त्यो होइन। त त्यस्ता शक्तिहरूलाई बाहिर राखेर गरेकोमा होइन, अब तपाईँ भन्नुहुन्छ शक्ति अब ठिकसँग चुनाव गर। अब अहिले फेरि एउटा समस्या त्यो अहिलेको संविधानमा के आयो भने अब 7 दिनमा प्रधानमन्त्री फेर्ने रे, 20 दिनमा सभामुख फेर्ने, 1 महिनाभित्र राष्ट्रपति उपराष्ट्रपति सबै फेर्ने, तर सांसदहरू चाहिँ उही बस्ने। सिद्धियो तिम्रो काम गर्यो, धन्यवाद, गुड बाई, अब चुनावमा जाऊ भन्नु त अब नैतिक रूपले त परिसक्यो, किन नयाँ संविधान आएपछि नयाँ चुनाव गर्नुपर्छ अब त। र सिट पनि फरक छ अब त, अब त कति 200 कति सिट हुनेवाला छन् जम्मा होइन। भनेपछि यो 601 चाहिँ कसरी संसद भनेर बस्ने, कुन नैतिकताले बस्ने? अब त भन्नेले त भन्ने बाटो पाएँ नि, तिमीहरू काम सकिसक्यो जाऊ गुड बाई, अब त चुनाव गर्नु पऱ्यो। यहाँ अर्को प्रधानमन्त्री छान्न जनताले छान्छ, अब भन्न त भन्ने बाटो त खोलिसक्यो नि नैतिक रूपमा। अब कानुनी रूपमा अब संविधानमा राखेर यसैलाई अब संसद बनाउने, हामी भत्ता खाइरहने, अर्को 3 वर्ष 4 वर्ष कति हुन्छ, यस्तो नचाहिने काम चाहिँ गर्नु हुँदैन थियो।
म तपाईँलाई करेन्ट इभेन्टमा केन्द्रित गरेँ है त।
मधेस केन्द्रित दलहरू मैले प्रारम्भमा पनि बताएँ लामो समयदेखि आन्दोलनमा छन्, जनजातिहरू आन्दोलनमा छन्। माओवादी यो प्रक्रियाभन्दा असहमत रहेको पक्ष बाहिरै छ। काङ्ग्रेसभित्रको एउटा मेन स्ट्रिम बाहेकको अर्को पक्ष पनि असन्तुष्ट छ, भरे कतिपय ठेकिएको छैन।
बाहिर छ, असन्तुष्टि छ भनौँ।
ए माओवादी भित्रमा पनि त्यस्तै विग्रह त्यो सङ्घारमा त्यस्तो देखिन्छ। समग्रमा भन्नुपर्दा एमाले सगोलमा जस्तो देखिन्छ, असन्तुष्टि होला तर ओभरग्राउन्ड भएको छैन, भित्रभित्र गुम्सेर बस्ने भन्छ नि।
गुम्सेर बसेको छ, त्यो निस्किन्छ।
काङ्ग्रेसको मेन स्ट्रिम, एमालेको मेन स्ट्रिम, ए माओवादीको मेन स्ट्रिम, यो तिनवटाले ठुलो उपलब्धि ठानेको छ। यस्तो अवस्थामा यो भएको जो आन्दोलन छ यसको निष्कर्ष के हुन्छ? र यसै बिचमा छिमेकी देशले असन्तुष्टि जाहेर गर्यो र जारी संविधानलाई welcome गरेको भाषा प्रयोग भएको छैन।
छैन छैन,
त्यससँगै यी नेपालका शासक पक्षमा राष्ट्रवादको ममत्व जागृत भएको छ यो पछिल्लो समयमा।
एकदम।
यो कनेक्सनलाई 4 सालदेखि हेर्दै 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 आउँदा यो जो 72 सालमा आइपुग्दा तपाईँ 7 सालको सम्झौता, 15 सालको इभेन्ट, 17 साल, त्यसपछि 46 साल, अनि यो 52देखि 62 63सम्मको 12 बुँदे दिल्ली सहमति हुँदै यहाँसम्म आइसक्दाको यो कनेक्सन, यो तारको जो कनेक्सनको विषय मैले जोड्न चाहेँ, यो इभेन्टलाई कसरी हेरिनुपर्छ तपाईँको दृष्टिकोण सुनाउन।
अब यो कस्तो भयो भने अहिले जो यो उहाँहरूमा ओतप्रोत भएर चाहिँ नि आएको छ, अब हामीहरूलाई उहाँहरूले खोक्रो राष्ट्रवादी भनेर गाली गर्नुहुन्थ्यो, अब हामीहरूले उहाँहरूलाई लम्पसारवादी भन्थ्यौँ, त्यो अर्कै कुरो हो है। तर यहाँ समस्या के हो भने आज आएर उहाँहरूले त्यही कुरा भनिरहनु भएको छ कि चाहिँ विदेशीहरूले ज्यादै हस्तक्षेप गरे। यो त बाबा राष्ट्रवादी शक्तिहरूले उहिलेदेखि भनिरहेका हुन्, 12 बुँदेदेखि नै देखियो यो त है। अब त्यसमा क्रेडिबिलिटी किन छैन भनेदेखि यो जसरी हतारमा गरियो यो काम अहिले होइन, 7 वर्षसम्म खेलेर बस्ने अनि 7 दिनमा चाहिँ नि संविधान जबरजस्ती बन्दुकको नाल तेर्साएर भए पनि होइन, कुनै विवादै नगरिकन, डिबेटै नगरिकन एकपछि अर्को चाहिँ पास गर्दै हिँडे यिनीहरूले होइन। अब त्यसले किन गरे भन्दाखेरि चाहिँ नि तिनवटा कारण देखिन्छ त्यहाँ होइन। अब एउटा कारण चाहिँ नि के देखियो भनेदेखि चाहिँ नि कसैलाई तुरुन्त प्रधानमन्त्री हुनु छ। अर्को कारण देखियो के भनेदेखि नेपाली काङ्ग्रेस त हिजो त अवैध हुनेवाला थियो। ए बाबा, सानो एनजिओ चलाउनेलाई त थाहा हुन्छ, तपाईँ हामी सबै कुनै कुनै एनजिओमा छौँ, यो असार मसान्तसम्म के गरिसकेका हुनुपर्छ होइन, कहिलेसम्म सिडिओलाई चाहिँ गएर चाहिँ नि तपाईँको चाहिँ नि लेखा परीक्षण भएको चाहिँ नि बुझाउनुपर्छ, कति कहिले गएर समाजसेवामा चाहिँ नि गएर चाहिँ नि साधारण सभा गरेको चाहिँ त्यो देखाउनुपर्छ होइन, नत्र तपाईँको नवीकरण हुँदैन भन्ने त यो त साधारण एउटा एनजिओ चलाउनेले बुझेको कुरा, यत्रो राष्ट्र चलाउनेले बाबा मेरो पार्टीको चाहिँ नि महाधिवेशन त्यो चाहिँ नि 5 वर्ष सकिँदैछ भनेर नबुझेर होइन, अनि अन्तरिम संविधानै बरु संशोधन गर्ने, ए बाबा आफ्नो अकर्मण्यतालाई ढाक्न संविधानै संशोधन गर्ने। अब त्यसमा हाम्रो खड्गौलीजीलाई मान्नुपर्छ कि चाहिँ उहाँ माहिर एउटा चाहिँ खेलाडी निस्किनुभयो होइन, गिर्जा कोइराला भन्दा माहिर भन्छु म होइन, कारण किनभने गिर्जा कोइरालाको त हिस्ट्री र स्टेचर थियो क्या, त्यसले दबाउँथ्यो मान्छेलाई। खड्गौली त सबै समकक्षीहरूको माझमा छन्, आफ्नो विलमा उनले मोडिदिए सबैलाई होइन, संविधान संशोधन गर्ने होइन, यो अन्तरिम संविधान नयाँ बनाउनु नयाँमा हाल्ने भनेर एउटा पार्टीको अकर्मण्यता ढाक्नलाई संविधानैभित्र त्यस्ता प्रावधान हाले होइन। अब यो कारण यस्ता हतारोको कारण कि अब कसरी अब चाहिँ नि अर्को हुने चुनावमा चाहिँ बसेर चाहिँ नि मन्त्री परिषदमा बस्ने, त्यहाँबाट अब कमाउने हो के के गर्ने हो पार्टीलाई, यस्तो कारणले हतारमा ल्याएको संविधान होइन, यो टिक्दैन नि त, यो कारणै ठिक भएको छैन। तपाईँ 7 वर्ष खेलेर बस्नु हुने अनि 7 दिनमा चाहिँ नि त्यहीँ त जबरजस्ती ल्याउने भनेपछि त कतिपय कुरा त खुस्किया छ, यहाँ चिप्लिया छ। र प्रमिस गरेकाहरूलाई चाहिँ अब उनीहरू चाहिँ नि हामीलाई प्रमिस गर्ने नदिने भनेर त त्यो त बौलाउनु त भइहाल्यो नि, रिसैले बौलाउँछन् भएको त्यो हो क्या। अब यो थेग्नलाई यिनीहरूलाई चाहिँ नि मैले यो समय सम्भावना देख्दिनँ क्या। नयाँ सिराबाट ती पार्टीहरूभित्र नयाँ नेताहरू आयो भने खै कुन्नी, तर होइन तपाईँले मलाई भनौँ न केही कुरा प्रमिस या मैले तपाईँलाई केही कुरा प्रमिस गरिरहेको छु र मैले त्यो पालन गरिनँ भने तपाईँले मलाई भोलि किन विश्वास गर्ने होइन? अविश्वासको चाहिँ नि जग यति गहिरो छ यहाँ, पार्टी पार्टी बिचमा, नेता नेता पार्टीभित्रका नेता गुट गुट बिचमा अविश्वासको जग यति ठुलो छ कि अब नयाँ सिराबाट नयाँ नेतृत्व पार्टीहरूमा आएन भने तिनीहरूले यो कुरो भोलि कुरै गर्न सक्दैनन् क्या, र कसैले पत्याउँदैन। यो समस्या यहाँ आयो क्या।
नयाँ त्यो अपेक्षा गरौँ, आशा गरौँ नयाँ
अब त्यो त आउँछ आउँछ हेर्नुहोस् है, सबभन्दा पहिले अर्को समस्या आइसक्यो, अब स्थानीय चुनाव गर्नुपर्नेछ।
त्यसलाई पनि एक वर्षभित्र भनेका छन्, तर त्यसलाई स्थानीय चुनावमा जाने वातावरण, त्यसको ऐन कानुन नियम के पनि तयार छैन होइन। त्यति मात्रै होइन, त्यो त बनाउलान्। यहाँ समस्या मैले के देखेँ भने, म पनि गाउँमा अलिअलि हिँडे मान्छे होइन, हालसालै पनि हिँडेको। एउटा राम्रो काम के भएर रहेछ विगत 4 वर्षमा भनेदेखि यो नेपालको ब्युरोक्रेसी र यो हाम्रा डोनर एजेन्सीहरूको चाहिँ नि काम हो क्या। यो राजनीतिक दलहरूले सर्वदलीय संयन्त्रले तल चाहिँ अति नै भ्रष्टाचार भयो भनेर डोनरलाई पनि समस्या, किनभने उसको पैसामा भ्रष्टाचार भइरहेछ नि त। र हाम्रा यो कर्मचारी तन्त्रलाई पनि, किन कर्मचारी तन्त्र भनेको एउटा उनको एउटा मापन के हुन्छ भने ऊ त रिटायर हुन्जेलसम्म त्यहाँ बसेर जागिर खानु पऱ्यो नि, गर्ला बदमासी ऊ गर्ला, तर के भने उसले त त्यो संरचनै बिगार्ने र त्यसको भ्रष्टीकरण चाहिँ कम्प्लिट गर्नलाई त उसको पनि इन्ट्रेस्टमा त छैन, पछिसम्म जागिर खानुपर्ने छ, त्यहाँबाट पेन्सन लिनुपर्ने छ उसले रिटायर भएर। त यी दुइटाको मिलोमतोमा एउटा के भएछ राम्रो काम भनेदेखि चाहिँ नि यो नागरिक वडा मञ्च भन्ने अहिले सबैतिर चाहिँ नि गाउँ गाउँमा गाह्रै छ। त्यहाँ चाहिँ 27 जना हुनुपर्ने, दलित यति, महिला यति, यो भन्ने बजेट पनि अब 10% चाहिँ जानै पर्ने महिलालाई, 10% कि 12% कति के यो पर्सेन्टेज भाग लगाएको छ यो महिला बालबालिका, दलितलाई, उत्पीडित वर्गलाई भन्ने त्यो राम्रो काम भएर रहेछ। 4 वर्ष गएछ यसको है। अब यहाँ समस्या त्यहाँ के देखिएछ भनेदेखि त्यो चुनेर आएको त होइन, त्यो छानिएका हुन् है। अब चुनाव गर्नु पऱ्यो, त्यो राम्रो चिज भएको छ भने त्यो राम्रो चिजलाई ऐन बनाएर यो चाहिँ यो हाम्रो यो लोकल सेल्फ गभर्नेन्स एक्टमा ल्याउनु पर्ने काम थियो, त्यो ल्याएर चुनाव त्यतापट्टि न विवाद सुरु भएको छ न डिस्कसन सुरु भएको छ र गाउँ स्तरको राजनीतिक नेतृत्व त्यसलाई मन पराउँदैन फेरि, किनभने ऊ त अहिले अब त्यहाँको वडा अध्यक्ष हुनु पायो भने त जे गर्नु पनि पायो नि, अब 27 जनाले कन्ट्रोल गर्ने भनेपछि त उसलाई मन पर्दैन त्यहाँ। त्यसैले त्यो द्वन्द्व यहाँ छ क्या। भोलि गएर तपाईँ स्थानीय चुनाव कसरी गर्ने भन्नेमा प्रदेशको छोड्नु अहिले म प्रदेशतिर त हेरेको छैन त्यहाँ है, तपाईँले गाउँ र जिल्लाको कसरी गर्ने त्यही समस्या आइसक्यो क्या, ठुलो समस्या आइसक्यो त्यहाँ
यो मधेसको जुन मुभमेन्ट छ नि, मधेसको मुभमेन्टसँगै अब बुझिए अनुसार प्रधानमन्त्रीको राष्ट्रसङ्घमा भाग लिन जाने विषय नै अवरुद्ध हुन लाग्यो भनेर भनिन्छ। त यसलाई त यो शासक पक्ष त अलिक सिरियस रूपमा बुझ्न थालेको जस्तो बुझियो कि अहिले आएर।
अहिले आएर।
त तपाईँ बताइदिनुहोस् त, यो मधेसको आन्दोलनको एउटा निष्कर्ष के हुन सक्छ?
यसको निष्कर्ष मैले देखिरहेको छैन, किनभनेदेखि यो जुन एक मधेस एक प्रदेश भन्ने जुन गलत अवधारणा बाहिरबाट ल्याएर राखे, ए बाबा त्यहाँ 124 जात जाति भएको मधेस हो कि, त्यो 124 जात हो, कहीँ यादव अलिकति बढी होलान्, कहीँ चाहिँ थारू अलि बढी होलान्, कहीँ चाहिँ लिम्बुवानमा अलिकति लिम्बू बढी, तर कहीँ पनि मेजोरिटी छैन। हेर्नुहोस् है, सबै ठाउँमा यिनीहरू माइनोरिटी नै छन्, ठुलो भए पनि। त्यस्तो ठाउँमा तपाईँले एक मधेस भनेर त त्यो चल्दै चल्दैन होइन, दुई मधेस गराएर पनि चल्दैन त्यो है। यहाँ ठुलो समस्या छ क्या होइन, किन जो आफूलाई त्यहाँ मेन भन्छन् तिनीहरू कि यति सानो बनाउनु पऱ्यो, 5वटा गाउँमा चाहिँ नि थारू थारू मात्रै भएको गाउँ या चाहिँ 15वटा चाहिँ नि पहिले 22 गाउँ हो कि 12 गाउँ भन्थ्यो नि त्यो सुगौली सन्धिको ताका हो, त्यहाँका चाहिँ नि यादव र झारलाई मात्रै, फेरि दुईवटा कुरो मिल्दैन हेर्नुहोस् है। 2 नम्बर क्षेत्रमा अब भोलि गएर सङ्घर्ष केमा हुन्छ भने होइन, यो भोजपुरी या ऊ बोल्ने वीरगन्जमा राजधानी राख्ने कि मैथिली बोल्ने चाहिँ नि राजविराज या जनकपुर राख्ने, मारकाट हुन्छ, मिल्नै मिल्दैन क्या। यो त उनीहरू बिचमा, अब त्यहाँभित्र भएका चाहिँ नि अरू जात जातिहरूको त अब कुरा कहाँ कहाँ गर्ने है। अब त्यसैले मधेसको यो आन्दोलनको मैले टुङ्गो नै देखेको छैन समस्या त है, किन यो कहीँ जान सक्ने स्थिति नै छैन त्यहाँ होइन। अब यसमा प्रब्लम समस्या अब यहाँ के आयो भनेदेखि चाहिँ नि यो अब भोलि अब स्थानीय चुनाव गरेर चाहिँ हल गरौँ यसलाई, त्यहाँबाट स्टार्ट गरौँ भन्यो भने यति स्थिति बिगारिसक्नुभयो र यो अहिले आएर यसरी जन्माइदिइसक्नुभयो तपाईँले यो संविधान कि अब त्यो गर्ने ठाउँ पनि बाँकी रहेन। अब त्यसलाई संशोधन गर्ने भने कहाँबाट गर्ने? किनभने यो त 27 साल जसरी संशोधन भएन, पावर बसेकोले त संशोधन गर्दैन, उसले त चाहँदै चाहँदैन त्यहाँ होइन। त्यसैले यस्तो नराम्रो ठाउँमा आफै फसे अब यिनीहरू कि चाहिँ मैले देखेँ त्यहाँ चाहिँ नि यिनीहरूले अब राजनीतिबाट बिदा लिएर ल नयाँ पुस्तालाई ह्यान्डओभर गरेको छ, तिमीहरूले सक्छौ भने अब मिलाउ कुरा भनेपछि त्यो नयाँ पुस्ताले एक आपसमा विश्वास ल्याएर गर्न सक्छ कि भन्ने एउटा आश हो है। न होइन, टाढा होइन, त्यो नगरिकन चाहिँ नि अब चाहिँ त्यो कसैले विश्वास गर्दैन।
त्यो त धेरै टाढाको विषय हो। अब
यो 12-27 बुँदे जतिवटा गरे पनि होइन, अब कसैले कसैलाई विश्वास गर्ने स्थिति छैन कि यहाँ उहाँहरूमै। त्यसले गर्दाखेरि यो चाहिँ एकदम भयावह स्थिति चाहिँ आएकै छ, निकास छैन,
यो मधेस मुभमेन्टलाई एउटा निकास नदिकन तपाईँ थेग्न सक्ने अवस्थामा शासक पक्ष पुग्छ त?
सकिँदैन, सक्दैन, यसले सक्दैन। र मधेसका चाहिने नेताहरूले पनि यिनीहरूलाई विश्वास गर्ने ठाउँै छैन, किन प्रवेश त जे पनि गरेको थियो नि। र अहिलेकै कुरो हालसालकै कुरो गर्ने हो भने ल वार्तामा आऊ भन्ने, तर संविधान चाहिँ हामी जबरजस्ती जारी चाहिँ गर्छु भनेर प्रक्रिया पनि अगाडि बढाउने, अनि तिमीहरू आऊ कुरा गर्दै गर, तर हामी चाहिँ जे पाए त्यही चाहिँ हामीले भनेअनुसार गर्छौँ भन्ने नै मेसेज गयो नि अघि।
त्यसले गर्दाखेरि विश्वास गर्ने ठाउँ कहाँ भयो त? र अब त के भने यो मैले भने नि, अब यो माई खाने भाँडो पनि अब बिदा भइसक्यो।
संविधान सभा मार्फत संविधान जारी गर्ने 70 वर्ष सपना।
यो त 70 वर्षको माई खाने भाँडो अब त्यो चुहिएर अब कबाडीका गइसक्यो त्यो, होइन? भनेपछि अब तपाईँले कहाँ गर्ने यो कुरो? त्यो संसद भने अवैध भइसक्यो त्यो, होइन? यो नैतिक रूपले अवैध भइसक्यो त्यो, होइन? अब वैधानिक रूप त्यो कानुनी रूपमा कानुन चाहिँ कायदे भाषामा तपाईँ अहिले पनि छ संविधानले भने भन्नु होला है। तर राष्ट्रपति पनि फेर्ने, प्रधानमन्त्री पनि फेर्ने, सभामुख पनि फेर्ने भनेपछि यिनी मात्रै किन बस्ने भन्ने त प्रश्न आइसक्यो। त्यसले गर्दाखेरि त्यहाँभित्र तपाईँ गएर फेरि अब यो सुल्टाउन सक्ने चाहिँ तपाईँको मैले चान्स देखिरहेको छुइनँ।
मैले यहाँलाई कार्यक्रमको अन्तिम अन्तिमतिर मैले केही जोड्न चाहेँ है। नेपालको आन्तरिक राजनीतिलाई बारम्बार प्रभाव पार्ने अन्तर्राष्ट्रिय तागतको हामी कुरा गर्छौँ है, चाहे छिमेकी हुन्, चाहे त्यो धेरै सीमापारीको धेरै टाढाको हो, त्यो तागतहरू यो विभाजित भएको जस्तो त्यस्तो देखियो कि घटनाक्रमले त्यस्तो देखियो।
भइसक्यो।
अब बताइदिनुहोस् त, यो अवस्थाले हाम्रो राष्ट्रको राष्ट्रिय एकता अखण्डतामाथि नै प्रश्न चिन्हहरू खडा हुन थालेको यस्तो विश्लेषण पनि गर्न थालिएको छ। यो अवस्थामा एज अ नेपाली जो मुलुक चाहने, राष्ट्र चाहने भनौँ अथवा देशभक्त हुन त राष्ट्रवादको कुरा अलिक कृत्रिम भयो, यो चाहिँ खोक्रो राष्ट्रवाद भनेर नेतृत्व पङ्क्ति बारम्बार भन्थे होइन।
भन्थे, आज ती पुगेको छन्।
त यस्तो यो अवस्थामा एज अ साँचो रूपमा यो समस्याको समाधान चाहिँ के त?
अब धेरै टाढा गइसक्यो, अम्लेट बनाइसके। हामीले त भनेका थियौँ यो गर्नै नहुने काम। अब राजा हटाउन हाम्रा मुगलानी साहु र समुद्रपारीका साहुहरू सबै मिलेका हुन्, होइन? र तिनले नै ल्याएको उक्साहटमा यिनीहरूले यो गलत ढङ्गले गरे। ए बाबा, सक्रिय राजतन्त्र त म जस्तो राजसंस्थावादीलाई पनि चाहिएको छैन, म त प्रजातन्त्रवादी हुँ, होइन? तर हाम्रो इतिहास, हाम्रो चाहिँ नि कला संस्कृति सबैको चाहिँ नि एउटा प्रति भएको त्यो अर्को आउन जन्मिन त धेरै टाइम लाग्छ, तर त्यो अर्को नआउन्जेलसम्मलाई चाहिँ नि त्यसै फालिहाल्दाखेरि विदेशीको उक्साहटमा लागेर अब यो भ्याक्युम सिर्जना भएको छ यहाँ है। त्यसले गर्दा तपाईँले जुन भन्नुभयो नि नेपाली भने के, तपाईँले जब आफ्नो इतिहासै चाहिँ नि स्वाटै फालिदिनु भएपछि त आइडेन्टिटी भनेको त जात मात्रै होइन नि, पहिचान भने त इतिहास पनि हो, धर्म पनि हो, भाषा पनि हो, अनेक छ त्यहाँ। यहाँ त जात मात्रै भयो चाहिँ नि पहिचान हो भन्ने जस्तोमा गइदिएर नेपालको इतिहासै मेटेर अनि नेपालीपन खोज्नलाई तपाईँ सक्नुहुन्न क्या, ठुलो गल्ती भइसक्यो।
होइन, त्यो जो आन्दोलनरत पक्ष अर्थात् जो अहिले प्रिभेल गर्छ नि, जुन पक्षले प्रिभेल गरिरहेछ त्यसले बारम्बार के भन्छ भने ब्राह्मणवादी संस्कार, हिन्दूवादीहरू यिनीहरूले हामीलाई समाप्त पारेको बल्ल बल्ल हामी उन्मुक्त भयौँ।
त्यो एकदम गलत कुरा हो। अब मधेसमै हेर्नुहोस् न, अब यो सबभन्दा बढी चाहिँ नि ब्राह्मणवादी संस्कार त मधेसकै पार्टीमा देखिहाल्यो। तिनवटा ठुला जुन मधेसका पार्टी छन्, एउटा थारूले लिड गरेको, एउटा चाहिँ यादवले लिड गरे, एउटा चाहिँ बाहुनहरूले लिड गरे, हो कि होइन? होइन, अब त्यहाँका झाहरूको कुरो यादवसित ठ्याम्मै मिल्दैन, होइन? त्यसैले यो धर्म भन्ने कुरोको चाहिँ नि होइन, यो ब्राह्मण, त्यसो भने कर्णालीका चाहिँ बाहुनहरू सबभन्दा गरिब किन भए यो देशमा?
होइन, यहाँ देखिएको जो अनुहारका ब्राह्मण छन् नि तिनीहरूले त्यो नारा उराइरहेको देखिन्छ नि त।
अब त्यसैले नपत्याउनु पर्ने कारणै त्यही आइसक्यो हो। म तपाईँ जुन मैले भने नि कति दिन ठगेर खाने, होइन? अब यो कृत्रिम हिसाबले जुन हल्ला यो गरिरहेछन् त्यसको पनि पर्दाफास त भइसक्यो, मान्छेले धेरै बुझिसके यो नचाहिने कुरा चाहिँ
त यो एज अ होल यो सबै drama as a power oriented drama
होइन। sad drama हो, ड्रामा त ड्रामा, तर ड्रामा भने यस्तो ड्रामा कि त्यसको चाहिँ 40जना मान्छे मर्न जरुरी थिएन क्या। मान्छे त मरे नि, कति घाइते भएको छ नि हेर्नुहोस् त, त्यो हुनै नपर्ने कुरो भयो नि त आखिर ड्रामा गर्दा गर्दै है। त्यसैले मुख्य यसको निकास भनेको अलिकति इमान्दारिता साथ चाहिँ नि फर्केर चाहिँ नि हामीले गल्ती गऱ्यौँ 12 बुँदेदेखि नभनिकन, होइन? यो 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 यिनले थेग्न सक्दैनन्, यो समस्या छ।
होइन, त्यसलाई त सबभन्दा गौरव गरिरहेछन्, ठुलो उपलब्धि भनिरहेछन्।
अब त्यो अब भोग्नुहोस्, अझ जान्छ त्यसो भने यही बाटोमा अझ। यो त अहिले तपाईँले मधेस र चाहिँ नि थारूहरूको आन्दोलन मात्रै भन्नु, अरूको सुरु हुन्छ यहाँ, किन अरू त्यो चुप्लाएर बस्छन् भोलि, एक एक कुरामा झगडा हुन्छ भोलि, हेर्नुहोस् यहाँ, होइन? यो प्रदेशको चाहिँ नि उ गर्ने बेलामा राजधानी कहाँ राख्ने, एउटा चाहिँ नि मालपोत कार्यालय चाहिँ नि उहाँ कलैयाबाट चाहिँ नि यहाँ निजगढ छार्न नसक्नेले अब भोलि कसरी यो गर्छन् यो भगवान् जाने है। त्यस्तै धेरै कुराहरू यहाँ चाहिँ कृत्रिम हिसाबले चाहिँ जुन ल्याइएको छ धान्नै नसक्ने, त्यो खालि बाघपटुता र चाहिँ नि अलिकति चाहिँ नि त्यो के अरे त्यो चाहिँ त्यो नाराबाजी यता लगाएर सस्तो नाराबाजीबाट यो अब धान्न सकिँदैन।
यो प्रिभेल चाहिँ गर्यो को त? यो जो यसो हेर्दाखेरि नि हामी बारम्बार आयातित अथवा प्रायोजित जो प्राप्त उपलब्धिको पनि कुरा एक खाले मानिस त्यो भन्छन् होइन।
अनि त्यो जुन पक्षलाई हामी चार्ज गरिरहेका थियौँ त्यो पक्ष पनि असन्तुष्ट भएको जस्तो देखियो। अनि यो प्रिभेल चाहिँ को गर्यो?
होइन, प्रिभेल अलिकति प्रिभेल गरेको त जसले यो मुद्दा ल्याए होइन, मुगलाइन साहु र समुद्रपारीका साहुले धर्मनिरपेक्षता र चाहिँ नि यो चाहिँ के भन्छ यो राजा हटाउने होइन, त्यो काममा चाहिँ उनीहरू अलिकति सन्तुष्ट छन्। उनीहरूले नपाएको भनेको चाहिँ नि अब खोजेको हिसाबको संहिता नपाएको मात्रै हो है। अब धर्मनिरपेक्षतामा पनि अलिकति सन्तुष्ट छैनन् अब, किनभनेदेखि अब यस्तो व्याख्या गरिदिएर सनातनदेखिको संरक्षण गर्ने तर धर्मनिरपेक्ष भन्ने काइते भने त्यो ए बाबु मान्छेले पत्याउने पो भाषा गर्नुपर्छ।
काइते भाषा प्रयोग भयो भन्ने कुरा।
संसारमा कोही नभए व्याख्या तपाईँले गर्ने कि यिनलाई नोबेल प्राइज दिनु पऱ्यो अब होइन। यस्तो चाहिँ नि संसारमै नभएको तिलस्मी चाहिँ नि के अरे सेक्युलरिजमको चाहिँ नि व्याख्या ल्यायो भनेर होइन, त्यो उनी पनि असन्तुष्ट छन् किनभने यसले कहीँ लगेन क्या, न धर्मनिरपेक्ष त भयो न हिन्दू राष्ट्र भयो होइन, के भयो त, न हाँसको चाल न कुखुराको चाल भने यसमा उनीहरू पनि सन्तुष्ट हुने कुरो भएनन्। शब्द त घुसाइयो धर्मनिरपेक्ष भनेर होइन, त्यसमा कसै कसैले उताबाट स्वागत गरे होइन, त्यो आइसक्यो त्यो कुरो होइन। तर अब फेरि बिचमा त यो अर्को ल्याइदिएछ नि, गर्दाखेरि न हिन्दूवादी चाहिँ नि शक्तिहरू अब झन् उग्र हुने भए त्यहाँ के ल्यायो भनेर, अब न उता चाहिँ नि अब सनातनदेखिको चाहिँ संरक्षण गर्दै हिँड्ने भनेपछि त त्यो त धर्मनिरपेक्षताको व्याख्यै होइन नि, संसारमा कहीँ नभएको व्याख्या हो त्यो। भने यस्तो नचाहिने काम गरेपछि त अब यसको परिणाम त भोग्नुपर्छ। यसको त
एउटा यो जो प्राप्त उपलब्धिलाई एउटा खोलाको उपमा दिने हो भने नि, खोलो त यो तरेको अवस्था हो कि बिचमा पुगेको अनि खुट्टो लगलग कमाएको हो कि अथवा पारी पुगेर के गरौँ कसो गरौँ भएको अवस्था यो?
अब यो उपलब्धि नै म मान्न तयार छैन कि यो दुर्घटनाहरू हुन् होइन।
होइन, गौरव गरिरहेछ नि त। अब जुन जुन पक्ष अहिले बलवान छौँ भनेर भनिरहेछन्, अब बलवान छन् कि छैनन् तिग्रो पनि कमाएको जस्तो देखिन्छ फेरि, तर त्यो पक्षले त उपलब्धि भनिरहेछ नि त।
अब उनले भन्ने अब त्यो त
यो क्रस गरिसकेको अवस्था कि बिचमा पुग्यो
यो बिचमा पुगेको, यो बिचको एउटा कुन चाहिँ त्यो चर भन्छन् नि, दियारा भन्छन् नि, बिचको खोलाको बिचमा त्यहाँ गएर अड्किया छन् यिनीहरू, न अगाडि जान सक्छन् न पछाडि फर्किन सक्छन्। समस्या यहाँ आइसक्यो।
कि बगाउँछ?
अब भोलि बाढी आयो भने बगाइदिन्छ त्यहाँ, राम्रैसँग बगाउँछ, किनभने अरू बाढी आउनु पनि बाँकी छ नि। यो त दुईवटा प्रमिस गरेकाहरूलाई नदिएकोमा रिसाएर चाहिँ नि बौलाएर अहिले उफ्रिरहेछन् होइन। त्यहाँ अरू रिसाउने त थुप्रो मैले भनिहालेँ नि, कारणहरू त यति थुप्रा छन् त्यहाँ कि एक एक कुरामा कुरो मिल्दैन त्यहाँ पार्टीभित्रमा
अब मधेस केन्द्रित दललाई यो शासक पक्षले सम्बोधन गरेर अरू सरेन्डर गर्ने स्थिति हुन्छ कि मधेस केन्द्रित दलहरूले यो शासकसँग सरेन्डर गर्ने, उनीहरू आफै विभाजित हुने र तपाईँ
विभाजित भइसके। अब पहिले सुरुमा जसरी यिनीहरू आएका थिए होइन, अब त्यसमा त जयन्त प्रसाद पूर्व राजदूतकै लेखमा छ नि, पहिले उनी आउँदाखेरि राजदूत भएर 3टा मात्रै थिए अरे, त्यसपछि 13वटा भइसक्यो अहिले मधेस केन्द्रित दलहरू, र एक अर्कालाई यिनीहरू मन पराउँदैन, त्यो देखिसक्यो। किनभने मधेस पनि त्यत्तिकै विभाजित छ क्या जात जातमा, र पहाडभन्दा पनि बढी जातिवाद चाहिँ नि मधेसमा छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ नि त्यहाँ उत्पीडन, जातीय उत्पीडन भन्ने त मधेसमा बढी छ क्या होइन। कास्टिजम चाहिँ मधेसमा जतिको कास्टिजम बरु पहाडमा तपाईँको छैन। पहाडमा तपाईँ लामिछाने चाहिँ नि दलित या चाहिँ घिमिरे दलित पनि पाउनुहुन्छ होइन, तराईमा मिश्रा या चाहिँ झा दलित चाहिँ तपाईँले नाम दिएको छैनन् तिनीहरूले, यहाँका पहाडी बाहुन त कमसेकम नाम त दिएका छन् होइन। त्यसैले यो मैले त्यो कतै जान सक्ने म चान्सै देखिरहेको छैन त्यहाँ। त्यहाँ चाहिँ नि मधेस केन्द्रित दलहरूको होइन, अब विखण्डनैमा लग्ने भनेर जुन चाहिँ नि अब उठ्या छन् दुई चारवटा चाहिँ नि सिके राउतहरू, त्यो पनि कहीँ जाँदैन। किनभने भारतमा मोदीको चाहिँ नि अहिले समस्या के देखियो भने आएर यहाँ नेपालमा ठिक ठिक कुरा गरेको थिए, पहाड तराई हिमाल सबै मिलेको हुनुपर्छ नेपालमा भन्ने उनले जुन अभिव्यक्ति दिए होइन, त्यो त ठिक थियो। तर अहिले मोदी केमा हारिराखेको अनुभव हामीले गर्छौँ भने त्यहाँको बाबुडम भन्छौँ क्या हामी, यो चाहिँ यो ब्युरोक्राट होइन, इस्ट इन्डिया कम्पनीको ब्युरोक्राट जुन आइलागे होइन, तिनीहरूले जुन सुरु गरेका थिए, अब एउटा त्यसका चाहिँ नि रका हाकिम हर्मुज थर्कान होइन, आज उनले स्वागत गरेको चाहिँ नि एउटा आइसक्यो एउटा कुनै इन्डियन पेपरमा, यो चाहिँ राम्रो भएको छ नेपालमा भन्ने, किन आर्किटेक्टै उनी हुन्।
त उनीहरू आफै यस सवालमा हेर्ने दृष्टिकोणमा विभाजित हुन थाले।
त्यहाँभित्रै भारतभित्र विवाद छ है, विवाद चाहिँ नि यो पोलिटिकल फोर्सेस भर्सेस बाबुडमको ठुलो विवाद छ र त्यहाँ कुरो मिलेको छैन। अब उनलाई अप्ठ्यारो यहाँ अहिले के पर्यो भने त्यो बिहारको चुनाव आइरहेको छ र बिहारको चुनावमा मुद्दा पर्यो। अब यो नयाँ कुरो होइन। भारतमा मान्छेले के बिर्सिरहेछन् भनेदेखि नेपाल कति संवेदनशील छ भारतको लागि पनि भन्ने कुरो भारतमा पनि बुझेका छैनन् क्या।
के भयो भने यो जुन बेला नाकाबन्दी गर्यो, त्यो नाकाबन्दी पछिको इतिहास हेर्नुहोस् त भारतमा हामीले एकचोटि गोरखपुरदेखि चाहिँ नि यहाँ बुटवलसम्म 10 दिन लगाएर पदयात्रा गरेँ क्या, पानीको अध्ययन गर्न, त्यो रोहिणी खोला तिनाउ रोहिणीको चाहिँ नि तिरैतिर गाउँ गाउँ बस्दै आयौँ क्या। यस्ता यस्ता गाउँमा बस्यो जहाँ चाहिँ भारत सरकारको पनि कुनै उपस्थिति छैन इन्डियामा, त्यस्तो छ। अब त्यहाँ के देखियो भनेदेखि चाहिँ नि एउटा गाउँमा त्यस्तै पुगेका थियौँ हामी, अनि त्यहाँ चाहिँ नि बीजेपीको झन्डा देखियो हामी, त्यो बीजेपी गाउँ रहेछ। नेपालबाट 2 दिन हिँड्न बाँकी थियो क्या नेपाल पुग्नलाई। कहाँबाट बीजेपीको झन्डा आयो यस्तो गाउँ भने जे बीजेपी रहेछ गाउँ भन्दा गएको त मुसलमान गाउँ रहेछ। मुसलमान गाउँमा कसरी यस्तो बीजेपीको झन्डा भन्दाखेरि के भने थाहा छ उनीहरूले? के भन्यो भने यो जुन नाकाबन्दी गर्यो भारतले 1989मा नेपाललाई, साहब हम लोग इतने शर्मिंदा हो गए क्योंकि हमारे रिश्तेदार हैं नेपाल में, मुंह दिखाने नहीं सके हमने, तो उस वक्त हमने कसम खाए कि कांग्रेस आएको कभी भोट नहीं देंगे। नेपाललाई नाकाबन्दी गरेको राजीव गान्धीले, तपाईँ हेर्नुहोस् त अहिले कङ्ग्रेस आई त्यो जुन बेल्टमा छ नेपालसित जोडिएको उत्तर प्रदेश, बिहार, बङ्गालमा कङ्ग्रेस I wiped out छ कि छैन आजसम्म, होइन? भनेपछि नेपालको प्रभाव उता पनि पर्छ क्या, उताको प्रभाव त्यहाँ रोक्ने मात्रै होइन है। अब यो बिहारको इलेक्सनमा परिसक्यो त्यसको प्रभाव, चाहेर पनि नचाहेर पनि। तर त्यो प्रभाव भने उनीहरूले अनुमान गरे जस्तो पनि हुँदैन क्या। उनीहरूको पनि यहाँ जस्तै नारा दिने एकदम ठुलो उपलब्धि भने जस्तै एकदम चाहिँ नि बिहारी के अरे नेपालीहरू शरणार्थी भएर आउनु थाले यहाँ चाहिँ मधेसी भन्ने चाहिँ जुन नचाहिने कुरो भएको छ होइन। अब यो त सब मास पोलिटिक्सको चाहिँ नि खेलै हो यो है। तर समस्या चाहिँ नि यस्तो जन्मियो कि चाहिँ न भारतले पनि अब थेग्न सक्ने स्थिति चाहिँ मैले देखिनँ यहाँ, किनभने उसले जुन आदेश दिएर चाहिँ आदेश पालकहरू बस्थे, अब यिनीहरूले बुझे कि चाहिँ अब हामी त हाम्रो त कहीँ पनि छैन।
तपाईँ म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ। कतै यो हो हिजोको जो भारतको शासक र अहिलेको शासक बिचको नेपाललाई हेर्ने दृष्टिकोणमा फरक आएको र यहाँ रहेका जो पक्ष छन् यिनीहरूको लिङ्केज पुरानोसँग मात्रै रहेको र नयाँसँग अलिकति स्थापित नभएको अथवा नयाँले विश्वास नगरेको परिणामको यो उपज त होइन। कतै कतै यो बडा विश्वास अलिकति फ्युजन जस्तो, अलिकति अप्ठ्यारो जस्तो, अलिकति बुझाइमा प्रब्लम आएको जस्तो बुझिन्छ के?
होइन, यिनीहरूको पहिलो त शासकलाई फरक हेर्नुपर्छ तपाईँले।
म इन सर्टमा बताइदिन्छु है प्लिज।
एउटा राजनीतिक शासक र चाहिँ नि ब्युरोक्रेटिक शासक, भारतमा दुईटा शासक छन्। यिनीहरूको चाहिँ सम्पर्क भनेको यही इन्टेलिजेन्स एजेन्सी, यो ब्युरोक्रेटिक सम्पर्कसित मात्रै हो। राजनीतिक सम्पर्क चाहिँ गिरिजाप्रसाद कोइराला, शैलजा आचार्य, यिनीहरूको मनमोहन अधिकारीको विदा भएपछि राजनीतिक स्तरमा यिनको सम्पर्कै छैन, त्यो त प्रश्न छ। यिनको सम्पर्क भनेको त्यो ब्युरोक्रेसीसित हो है। त्यो ब्युरोक्रेसीले चाहिँ नि इन्टेलिजेन्स एजेन्सीले जे जे भन्यो त्यो यिनीहरू आदेश पालक भएका हुन्। अब भारतमा राजनीतिक नेतृत्वले बुझिसक्यो कि भारतको हित चाहिँ अस्थिर नेपालबाट रहँदैन भन्ने बुझ्यो, तर गर्ने के, किनभने उसकै ब्युरोक्रेसी उही राजनीतिक नेतृत्वको विरोधमा छ अहिले, होइन। यो लडाइँमा नेपालको दुर्भाग्य के भने भारतको उपल्लो नेतृत्वसँग कुरा गर्न सक्ने राजनेतै छैनन् अहिले, समस्या त्यहाँ हो।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीपक ज्ञवाली, पूर्व मन्त्री, एउटा राजनीतिक विश्लेषक। मैले किनभने उहाँ लेखक पनि भएको हुनाले एउटा विश्लेषण गर्न काङ्ग्रेसको एक खाले, एमालेको एक खाले, ए माओवादी आफ्नै दाबी गर्ने होला, अलिक स्वतन्त्र व्यक्तिले गरेको विश्लेषण नेपाल सापेक्ष हुनसक्छ भनेर मेरो अनुरोध थियो, त्यसैले उहाँ आइदिनु भयो। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट आदरणीय दर्शकवृन्द बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।